अहिलेका सरकार प्रधानमन्त्री जुन केपी शर्मा ओली हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो दलितको विषयमा दलितलाई कुनै चिजै होइन, दलितलाई कोही यो हाम्रो मान्छे नै होइन, यो हाम्रो जनगणनामा आउँदैन भन्ने यस्ताहरू कुराहरू लिएर अहिलेको सरकार बनाउन जुन उहाँहरू एउटा प्रतिपक्षमा बसेको मान्छे आएर हाम्रो मुख्य दल अहिले जुन सरकारमा जानुभएको छ, जुन दुइटै मुख्य दल जानुभएको छ र उहाँहरूले हामीलाई अहिले दलितको कुनै पनि कोठा दिनु भएन। हाम्रो तपाईँहरूले देखिसक्नु भएको छ अहिलेको जुन संविधान बनेको छ, अहिले जुन हाम्रो यो अहिले बनेको सरकारले कुनै दलितलाई कुनै मन्त्रालय दिएको छ भने हामीहरू यो ठाउँमा अहिले आउन, हाम्रो खगेन दाईको अभियानमा आउन हामीलाई जरुरत थिएन। तर हामीले जुन 2052देखि अहिलेकोसम्म हामी जुन जनयुद्ध लडेर हाम्रो यो दलितबाट, जनजातिबाट हामी यो बाहुनहरूलाई उठाएर हामी यहाँसम्म पुर्यायौँ। तर अहिले दलितलाई खै त, दलितलाई भएन। त्यही भएर हामी खगेन दाईको यो कार्यक्रमलाई हामीले हेरेर रोल्पादेखि हामी यहाँसम्म पुगेका हौँ र हामी साथ दिन्छौँ, समर्थन गर्छौँ हामी। र भोलिको हाम्रो जुन 3 गतेको आन्दोलन छ यसलाई पनि हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ। म रोल्पादेखि हो, मेरो रोल्पा माडी गाउँपालिका 4 नम्बरदेखि हो। अनि हाल अहिले हाम्रो खगेन्द्र दाईले जो उठाउनु भएको हाम्रो यो आन्दोलन छ, यो हाम्रो विषयगत हो। हामी एउटा दलित भएको हुनाले गर्दा हाम्रो 2052 सालदेखि हाम्रो जनयुद्ध सुरु भएर हाम्रो रोल्पालाई दलितलाई नै अगाडि शिकार बनाएर यहाँसम्म पुगेर हाम्रा नेताहरू अहिले कुर्सीमा अनि आफ्ना उसमा क्षेत्रमा पुगेर मत मागेर अहिले यो ठाउँमा आएर हाम्रा नेताहरूले दलितलाई बिर्सिने अनि दलितलाई हामीलाई ओछ्यान बनाउने, त्यही ओछ्यान उपर हिँड्ने गरेर हाम्रो जुन अहिलेका सरकार प्रधानमन्त्री जुन केपी शर्मा ओली हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो दलितको विषयमा दलितलाई कुनै चिजै होइन, दलितलाई कोही यो हाम्रो मान्छे नै होइन, यो हाम्रो जनगणनामा आउँदैन भन्ने यस्ताहरू कुराहरू लिएर अहिलेको सरकार बनाउन जुन उहाँहरू एउटा प्रतिपक्षमा बसेको मान्छे आएर हाम्रो मुख्य दल अहिले जुन सरकारमा जानुभएको छ, जुन दुइटै मुख्य दल जानुभएको छ र उहाँहरूले हामीलाई अहिले दलितको कुनै पनि कोठा दिनु भएन। हाम्रो तपाईँहरूले देखिसक्नु भएको छ अहिलेको जुन संविधान बनेको छ, अहिले जुन हाम्रो यो अहिले बनेको सरकारले कुनै दलितलाई कुनै मन्त्रालय दिएको छ भने हामीहरू यो ठाउँमा अहिले आउन, हाम्रो खगेन दाईको अभियानमा आउन हामीलाई जरुरत थिएन। तर हामीले जुन 2052देखि अहिलेकोसम्म हामी जुन जनयुद्ध लडेर हाम्रो यो दलितबाट, जनजातिबाट हामी यो बाहुनहरूलाई उठाएर हामी यहाँसम्म पुर्यायौँ। तर अहिले दलितलाई खै त, दलितलाई भएन। त्यही भएर हामी खगेन दाईको यो कार्यक्रमलाई हामीले हेरेर रोल्पादेखि हामी यहाँसम्म पुगेका हौँ र हामी साथ दिन्छौँ, समर्थन गर्छौँ हामी। र भोलिको हाम्रो जुन 3 गतेको आन्दोलन छ यसलाई पनि हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ।
रोल्पाबाट यहाँसम्म खगेन्द्र सुनारले यो चालेको कदमलाई साथ र सपोर्टको लागि आउनुभयो, कसरी बुझ्नु भएको छ खास यो आन्दोलनको बारेमा? सरकारले क्याबिनेट गरेको, बसेर बैठक गरौँ, सल्लाह गरौँ, तपाईँहरूलाई के चाहिएको छ भन्ने कुराहरू केही बुझ्नु भएको?
उहाँले यहाँसम्म पुग्नु भएन कि उहाँले सरकार बनाइसकेपछि हामीले जनजाति, दलित, आदिवासीलाई सबैलाई समेटेर जाउँ भन्नु भएन के। उहाँ रातारात उहाँले सरकार परिवर्तन गर्नुभयो, सरकारमा जानुभयो, विभिन्न किसिमका जस्तै काम गर्ने कुलमान जस्तालाई पनि उहाँले फाल्न खोज्नुभयो। तर हाम्रो मान्यता के मात्रै हो भने सबैलाई समेटेर जाउँ, लोकतन्त्रमा आइसकेपछि, हामीले सङ्घीयमा आइसकेपछि सबैलाई समेटेर जाउँ। तर हामी यो पहिलेकै राजतन्त्र भन्दा पनि अधिक भयो यो, हेर्नुहोस् हामीलाई निचोमा थिचो भयो। तर कुनै हाम्रो दलितलाई, जनजातिहरूलाई कुनै कोठा पनि भएन र मन्त्रालय भागभन्डामा पनि आएन। अहिले हामीलाई यो दलित त दलितै मान्छे नै होइन भन्ने भयो। जुन 2052देखि जुन हाम्रो जनआन्दोलनमा अगाडि लड्ने मर्ने भनेको दलित नै हो, हेर्नुहोस् है, लड्ने दलित नै हो। तर अहिले आएर दलितलाई कुनै व्यवस्था भयो।
अहिले 21औँ शताब्दीमा आएर पनि अझै पनि कहाँ विभेद छ, छैन नि, दलितले आफ्नै जात देखाइरहेको छ भन्ने कुरा
हो। कुरो त्यही हो। हेर्नुहोस्, हाम्रो तपाईँले रुकुमको घटना देख्नुभएकै छ। अनि ठाउँ ठाउँमा हाम्रो यो जुन विकको छोराले बाहुनको छोरी बिहे गर्यो भने त्यसलाई सिधै काटेर फाल्ने, त्यसलाई सिधै कारवाही हुने, जो भित्र उनको भाटे कारवाही हुने कार्यक्रम बनाइरहेका छन्। जस्तै कोही अब परिवारले माथिको जुन क्षेत्री बाहुनको छोराछोरी लियो भने, विवाह गर्यो भने, कसैको पानी छुइदियो भने, कसैको मन्दिरमा गयो भने पनि अझै पनि विभेद भइरहेको छ। यो अझै यिनी कुराहरूलाई अहिले हामीले रोल्पा हाम्रो जनयुद्धको उद्गम क्षेत्र भनेको रोल्पा रुकुम हो, त्यही नै त्यस्तो भइरहेछ अहिले।
अहिले पनि छ।
अहिले पनि छ, हेर्नुहोस्, अहिले पनि छ, सबै ठाउँ यस्तो परिवर्तन भएको छैन। अब हाम्रो रोल्पाको विषयमा कुरा गर्नुहुन्छ भनेपछि कुनै दलित अध्यक्षमा उठ्यो भने त्यो दलितलाई त्यही पार्टीका त्यही सङ्गठनका साथीहरूले पनि दलितलाई अध्यक्ष बनायौँ भने त्यो दलितलाई हामीले नमस्ते अध्यक्षज्यू भन्नु पर्ने हुन्छ भनेपछि तपाईँ कहाँदेखि कहाँसम्म बुझ्नुहुन्छ? हेर्नुहोस्।
दलितलाई के गरेको रहेछ त लास्टमा? दलितलाई शिकार बनाएको रहेछ। हेर्नुहोस्, जुन हाम्रो पार्टीले एउटा टिकट दिएको छ, पार्टीले टिकट दियो दलितलाई, त्यो एउटा अध्यक्षमा हुने एउटा योग्यता छ भने त्यसलाई हुन दिउँ न। तर हाम्रो साथीहरूले के गरिरहेछ भने एउटै सङ्गठनका साथीहरूले पनि त्यो दलितलाई टिकट दिइसकेपछि त्यो अध्यक्ष बन्छ, त्यो कालो कोट लगाउँछ, त्यसलाई हामीले नमस्ते अध्यक्ष भन्नुपर्छ भनेपछि अनि हजुर त्यतिसम्म घातक भइसकेपछि बिचरा हाम्रो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 का हाम्रो अध्यक्ष बादलजीलाई हाम्रै पार्टीका साथीहरूले पनि त्यही दलितकै कारणले गर्दा एक मतले हार्ने गराएको। हेर्नुहोस्, त्यो एउटा दमाईको छोरालाई हामीले अध्यक्ष बनायौँ भने भोलि उसलाई नै नमस्ते गर्नुपर्छ, त्यसलाई अध्यक्ष हामी बनाउनु हुन्न भनेर प्रतिपक्षका जुन विद्रोह उठेका थिए उहाँहरूलाई नै उहाँहरूले सघाउनु भयो। त्यसरी नै हाम्रो दलितलाई उहाँहरूले अझै पनि हेर्नु भएको छ। हामीलाई जुन जहाँ पनि जुलुस लगाउनु छ, जहाँ पनि कार्यक्रम छ, ल है अगाडि जाउँ भनेर मनाउने, ओछ्यान मनाउने दलितलाई, जनजातिलाई है, हाम्रो यो जुन मगरदेखि मुनिकोलाई। अनि उहाँहरू चाहिँ जुन अब जहाँ हाम्रो अगाडि बढ्ने ठाउँ छ, जुन जहाँ जहाँ हाम्रो उहाँहरूको भागभन्डाहरू आउने छ, त्यहाँ चाहिँ दलितलाई ठाइँ नहुने। हेर्नुहोस्, त्यही भएर जुन हाम्रो खगेन्द्र सुनार हाम्रो उहाँ दाइले अहिले जुन यो हाम्रो आन्दोलन लिनुभएको छ, यसलाई हामी सम्मान गर्छौँ र सशक्त ढङ्गले अगाडि बढ्न पनि साथ दिन्छौँ र हामी लड्न पनि तयार छौँ र उस्तै परे हामी गोली खान पनि तयार छौँ। हेर्नुहोस्, हजुर धन्यवाद।